एमसीसी उपाध्यक्ष सुमार केपी शर्मा ओली निवासमा छलफल सुरु। एमसीसी पास हुन्छ, ढुक्क हुनुहोस् केपी शर्मा ओली। मन्त्रिपरिषद विस्तार र एमसीसी बारे सत्तारूढ तीन दलका शीर्ष नेताहरूबीच छलफल। एमसीसी बारे अमेरिकाको स्पष्ट सैन्य धारणा, रणनीतिकसँग कुनै पनि सम्बन्ध छैन, शर्तहरू उल्लङ्घन गरे पैसा फिर्ता गर्नुपर्ने चेतावनी। एमसीसी पारित गर्न खोजिएको भन्दै आदिवासी जनजाति लेखक महासंघको आपत्ति। संसदबाट एमसीसी सम्झौता पारित गर्ने दबावमा रहेका बेला आइपुगिन् अमेरिकाबाट फातिमा। त्रिभुवन विमानस्थल बाहिरबाट स्वागत, नेपालसहित 6 जना पक्राउ। एमसीसी देशकै हितमा छ, भरम चिर्नुहोस्, एमसीसी कुनै पनि हालतमा पास गर्छु, नेता शेरबहादुर देउवा। एमसीसी उपाध्यक्ष टोली काठमाडौँ उत्रिँदा विमानस्थलमा नो एमसीसी भन्दै भीषण प्रदर्शन। यथास्थितिमा एमसीसी कुनै पनि हालतमा पास हुन सक्दैन, नेता नारायण काजी श्रेष्ठ। अमेरिकाले एमसीसी बारे गोलमटोल जवाब दियो, यसको कुनै अर्थ छैन, एमसीसी अब पास हुँदैन, नेता देव गुरुङ। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी उपाध्यक्ष सुमर नेतृत्वको टोलीले भोलि भेट्दै र एमसीसी हेडक्वार्टरबाट आएको टोलीले पहिलो भेट केपी शर्मा ओलीसँग गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चारैतिर आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चारैतिर आलोचना भइरहेको छ। यसैबीच एमसीसीको उपाध्यक्ष फातिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पहिलो भेट गरेको भन्दै नेपाली जनताहरूले चारैतिर विरोध गरिरहेका छन्। केपी शर्मा ओली एमसीसीको मतियार बनेको समेत कतिपयले आरोप लगाइसकेका छन्। दर्शकबिन, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका पदाधिकारी पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेसँगै जनताहरू आक्रोशित भएका हुन्। एमसीसीको उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जुननाथ बुरुक सहितको टोली ओलीलाई भेट्न बालकोट पुगेको उनको सचिवालयले जानकारी दिएको छ भने ओलीका प्रेस संयोजक रामशरण बजगाईका अनुसार औपचारिक भेटघाटको तयारी भइरहेको समेत बताइएको छ। बिहिबार बिहानै काठमाडौँ आएकी सुमरले एमसीसीको पक्षमा माहौल बनाउन सबैभन्दा पहिला केपी शर्मा ओलीसँग भेटघाट गर्न लागेको बताइएको छ। गत वर्ष असार 16 गते भित्रै संसदबाट अनुमोदन भइसक्नुपर्ने एमसीसी नेपालको आन्तरिक राजनीतिक किचलोका कारण पास नहुने अवस्थामा रहेको छ। दिन बित्दै जाँदा नेपालमा एमसीसीको विपक्षमा चर्को माहौल सिर्जना भएको छ। सबैजसो दलभित्र उक्त परियोजना अस्वीकार गर्नुपर्ने मतवादी बलियो बन्दै गएको छ भने जनस्तरबाट समेत विरोध प्रदर्शन भइरहेको छ। एमसीसीका प्रतिनिधिले प्रधानमन्त्री शेरबहादुर देउवा सहित सबै दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने बताइएको छ। तर पहिलो भेटघाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेसँगै यति बेला चारतिर आलोचना भएको हो। दर्शकबिन, यसैबीच यता एमसीसी बारे सत्तारूढ दल गठबन्धनभित्र समेत किचलो सिर्जना पैदा भएको छ भने मन्त्रिपरिषद विस्तार र एमसीसी बारे सत्तारूढ दल तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको हो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने वा नगर्ने भन्ने विषयमा साझा धारणा बनाउन सत्तारूढ दलका तीन शीर्ष नेताहरू छलफलमा जुटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव बीच एमसीसी मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइका बारेमा छलफल भएको बताइएको छ। ललितपुरको हात्तीवन स्थित यादवको निवासमा बिहिबार बिहान तीन शीर्ष नेताहरूबीच छलफल भएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्नुपर्ने भन्दै सत्तारूढ दल र सत्तारूढ दल बाहिर रहेका दलका शीर्ष नेताहरूलाई सहयोग गर्न आग्रह गर्दै आएका छन्। प्रचण्डले यथास्थितिमा एमसीसी पास गर्न नहुने बताउँदै आएका छन् भने एमसीसी केन्द्रीय कार्यालयले बुधबार नेपाल सरकारलाई पत्र पठाउँदै एमसीसीका प्रावधानहरू संशोधन गर्न नसकिने र यो कुनै पनि सैन्य रणनीतिसँग सम्बन्धित नरहेको समेत स्पष्ट पारेको छ। यसैबीच बिहिबार काठमाडौँ आइपुगेकी एमसीसी उपाध्यक्ष सुमरले शीर्ष नेतासँग छलफल गर्दैछिन्। बुधबार एमाले सभामुख सभामुख विरुद्ध सांसद अवरोध गर्ने निर्णय संसदीय दलले बैठकमा गरेको थियो भने दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्न नसकिने बताएका छन्।
त्यसबारेमा पनि छलफल भइरहेको बताइएको छ।
उनले एमसीसी परियोजनालाई राष्ट्रघाती भनेका छन्। यो परियोजना लागू हुनु हुँदैन, राष्ट्रघाती छ। यसबारे हामी थप छलफलमा गरेछौँ। एमसीसी उपाध्यक्ष फातिमा सुमर आएकै दिन उनले यस्तो बताएका हुन्। श्रेष्ठले परराष्ट्र मन्त्रालयले एमसीसी बारे सोधेको प्रश्नलाई लिएर आपत्ति प्रकट गरेका छन् भने एमसीसी नेपालको हितमा छ कि छैन भनेर सोधिएको रहेछ उपाध्यक्ष श्रेष्ठले बताएका छन्। परियोजना हितमा छ छैन भन्ने त आफैलाई थाहा हुनुपर्ने हो, बरु सोधेर हुन्छ, यो नेपालको इतिहासमा कसरी दर्ज हुन्छ उनले आक्रोश हुँदै प्रश्न समेत गरिरहेका छन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा उभिएका हुन्। यी पार्टीहरूले यदि कार्यान्वयन गर्नु नै पर्ने भए पनि अहिलेकै अवस्थामा अनुमोदन गर्न नसकिने जनाउँदै आएको छ। संशोधन आवश्यक रहेको यी दलहरूले जोड गरिरहेका छन्। सत्तारूढ दल नेतृत्व दल काङ्ग्रेस भने एमसीसी परियोजनामा राष्ट्रको हितमा रहेको भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने पक्षमा देखिएको छ भने सत्तारूढ दलभित्र समेत यो किचलो देखिएको हो। दर्शकबिन यसैबीच यता भने अब एमसीसीको एजेन्डाले नेताहरूको असली रूप चिनाउँछ, मुलुकले नयाँ संस्कार र शैलीको राजनीति खोजेको छ भन्दै यति बेला टीका टिप्पणी हुन लागिरहेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको कारण कहिले अहिले मुलुक राजनीतिकमा तरङ्ग भएको छ भने राजनीतिक दलहरूका शीर्ष नेताहरू नै फरक फरक टिप्पणी गर्दै हिँडेका छन्। एमसीसीका कारण मुलुकलाई कस्तो हानि तथा फाइदा पुग्छ ठोस विषय कुनै पार्टीले वा नेतृत्वले सार्वजनिक गर्न सकेको छैन भने देउवा सरकार आफैमा अल्मलिएको हो। यसै सन्दर्भमा कडा टिप्पणी उठाउँदै आएका पूर्व विज्ञ समेत रहेका डाक्टर सूर्यराज आचार्यले अब एमसीसी घटना र मुलुकले नेताहरूको असली अनुहार चिनाउने समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता भने एमसीसीको विरोध गर्दा मालेका चारजना नेताहरू पक्राउ परेका छन् भने रिहाईको माग गरिएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमर र सहायक उपाध्यक्ष जुननाथ बुरुक काठमाडौँ आएको विरोधमा कार्यक्रम गर्दा नेकपा मालेका चारजना नेता पक्राउ परेका हुन्। नेकपा मालेका केन्द्रीय कार्यालय सचिव महेन्द्र शाहले पार्टी स्थायी कमिटी सदस्यद्वारा डम्बर श्रेष्ठ, कृष्ण राणा, पोलिट ब्युरो सदस्य दुर्गा जोशी र काठमाडौँ जिल्ला कमिटी सचिव सिद्धि महर्जनलाई नेपाल प्रहरीले गौशाला प्रयोगले नियन्त्रणमा लिएको समेत उनले जानकारी दिएका छन्। एमसीसीको विरोध गर्दा नेकपा मालेका चारजना नेताहरू पक्राउ परिएका छन्। दर्शकबिन यसैबीच यता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे नेपालको प्रश्नमा अमेरिकाले दिएको जवाबप्रति राजनीतिक वृत्तमा यति बेला असन्तुष्ट पोखिएको छ। यो सम्झौताको विरोधमा रहेका प्रमुख राजनीतिक दलका नेताहरू र अभियान नै चलाएका अभियन्ता अमेरिकी जवाबप्रति असन्तुष्ट देखिएका हुन्। यता अर्थ मन्त्रालयका अधिकारीहरूले एमसीसी अब राजनीतिक मामिला भइसकेकाले आफूहरू बोल्ने अवस्था नरहेको बताएका छन्। यसैबीच अमेरिकाले गोलमेटल जवाब दियो, यसको कुनै अर्थ छैन भन्दै माओवादीका नेता देव गुरुङले यस्तो बताएका छन्। सत्ता घटक नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले अमेरिकीबाट आएको जवाबको कुनै ताकुक नभएको अब नेपालले कुनै हालतमा सम्झौता अगाडि बढाउन नसक्ने चेतावनी दिएका छन्। अमेरिकाले पठाएको जवाबको अर्थको कुनै ताकुक छैन भन्दै हाम्रो मुख्य अडान यो सम्झौता संशोधन हुनुपर्छ भन्ने हो, तर अमेरिकाले संशोधन नहुने भने उनले बताएका छन्। नेपालले सोधेको प्रश्नको जवाब घुमाई फिराई ओल्टाई पल्टाई दिएको छ, जुन नेपालमा जबरजस्ती एमसीसी लाद्ने षड्यन्त्र हो, उनले देव गुरुङले बताएका छन्। देव गुरुङले भने अमेरिकाले अनुदान दिएर राज्यका अङ्गसँग समानान्तर हुने गरी आफ्नो निर्देशन र इच्छा अनुसार चल्ने अर्को संरचना बनाउने कोसिस गरेको प्रश्नै छ। अब सम्झौताको कुनै कुरै भएन भन्दै उनले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको प्रवास सामान्य कमिटी इन्चार्ज नारायण काजी श्रेष्ठले यथास्थितिमा millennium challenge corporation MCC pass हुन नसक्ने स्पष्ट पारेसँगै राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। बुधबार पार्टीको प्रवास कमिटीको भर्चुअल माध्यमबाट भएको पदभार हस्तान्तरण तथा नयाँ नेतृत्वलाई स्वागत गर्ने कार्यक्रममा बोल्दै इन्चार्ज श्रेष्ठले यथास्थितिमा एमसीसी पास हुन नसक्ने चेतावनी दिएका हुन्।
दर्शकबिन, यसैबीच बिहिबार काठमाडौँ आइपुगेका एमसीसी उपाध्यक्ष फातिमा सुमर र सहायक उपाध्यक्ष जुननाथ बुरुक सहितको टोलीले आजै दिउँसोदेखि राजनीतिक भेटघाट थाल्ने भएको छ। उपाध्यक्ष फातिमाको पहिलो भेट प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग हुने बताइएको छ। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न उनी भक्तपुर बालकोट स्थित निवासमा पुग्ने बताइएको छ। ओलीसँगको भेटघाटपछि याक एन्ड यति होटलमा रहेको एमसीसी नेपालको कार्यालयमा पुग्ने कार्यक्रम रहेको छ भने भोलि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली जनता समाजवादी पार्टी संघीय परिषदका उपाध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट भोलि 4 बजे प्रधानमन्त्री कार्यालय सीमादरबारमा हुने बताइएको छ भने नेपालको 4 दिने भ्रमणका लागि बिहिबार एमसीसीको उच्च नेतृत्व काठमाडौँ आइपुगेका छन्। दर्शकबिन, यति बेला नेपालमा एमसीसी विरुद्धका आन्दोलन खतरनाक रूपले चर्किएका छन्। यसको बारेमा तपाईहरुले जे मनमा लाग्छ त्यही अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेपालको हितमा एमसीसी छ या छैन यसको बारेमा पनि तपाईहरुले अवश्य प्रतिक्रिया दिन र यो भिडियोलाई लाइक गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने एमाले नेता भीम रावलले एमसीसी परियोजनाबाट नेपाल सरकारको प्रश्न र मुख्यालयले पठाएको जवाब जनतालाई झुक्काउने षड्यन्त्रको उपज मात्रै भएको दावी गरेका छन्। वासिङटन स्थित एमसीसीको मुख्यालयले जवाफी पत्र पठाएको केही घण्टामै रावलले सांसदबाट अनुमोदन गराउने षड्यन्त्र भएको समेत टिप्पणी गरेका छन्। एमसीसी प्रति कडा धारणा राख्दै आएका भीम रावलले अमेरिकाको जवाफले सार्वभौमिकता र देशको स्वाधीनतामा विपरीत भएका सम्झौतालाई सम्बोधन गर्ने दावी गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, नेपाल सरकारले एमसीसीलाई र एमसीसीले अर्थमन्त्रीलाई पठाएका पत्रहरू पढियो। यी दुवै पत्रहरू जनतालाई झुक्क्याएर सम्झौता संसदबाट अनुमोदन गराउने षड्यन्त्रको उपज भएको हो, उनले बताएका छन्। यी दुवै पत्रले नेपालको सार्वभौमिकतामाथि स्वाधीनता, सुरक्षा हित, संविधान र कानुनी विपरीत सम्झौतामा रहेका प्रावधानलाई संशोधन गर्दैन उनले बताएका हुन्। अमेरिकाले पठाएको जवाबमा एमसीसी परियोजना आफ्नो देशको कुनै पनि सैन्य गठबन्धन वा सुरक्षा रणनीतिको अङ्ग नभएको जनाएको छ। बुधबार अमेरिकाले परियोजना कुनै पनि सैन्य गठबन्धनको अङ्ग नभएको स्पष्टीकरण दिएको छ। वासिङटन डीसी स्थित एमसीसी मुख्यालयले नेपाल सरकारलाई दिएको जवाफमा उल्लेख गरिएको छ। एमसीसीको संस्थापन 2004मा कानुन शासन, जनतामाथि लगानी र आर्थिक स्वतन्त्रता, लोकतान्त्रिक मूल्यप्रति कटिबद्धता, देशहरूको आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण केन्द्रित रहने गरी भएको हो एमसीसीले बताएको छ। एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रान्त रणनीति महातहतको सम्झौता होइन, न त यो अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नै हो, अमेरिकाले जवाफमा बताएको हो। मुख्यालयले एमसीसीसँग सम्बन्धित बौद्धिक सम्पत्तिमा नेपालको स्वामित्व हुने, परियोजनामा सञ्चालनका लागि खरिद गरिएका जग्गा स्वतः नेपाल सरकारको स्वामित्वमा जाने, लेखा परीक्षण नेपालकै महालेखा परीक्षकबाट हुने जवाब दिएको थियो। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिका विरुद्ध संसदमा सशक्त विरोध सुरु गरेको छ। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको पहिलो दिन बुधबार एमाले लगातार 3 बैठकमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गरेर बैठक अवरुद्ध गरेको हो। माधव कुमार नेपाल लगायत 14 जना सांसदमाथि गरिएको कारबाही सदर नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भूमिका विरुद्ध एमाले रुष्ट बनेको छ। 14 जना सांसदमाथिको कारबाही सदर गर्न माग गर्दै सभामुखको कार्यकक्षमा धरना दिएको एमाले बुधबार सदनमा सभामुखको भूमिकाप्रति प्रश्न उठाउँदै सदन अवरुद्ध गरेको हो। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले एमाले गरेका कारबाही अनुमोदन नगरेर सभामुख अग्निप्रसाद सापकोटा दल विभाजनका लागि मतियार बनेको समेत आरोप लगाएका छन्। यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका 14 जना सांसदमाथिको कारबाहीको विवाद सर्वोच्च अदालतमा रहेको भन्दै त्यसमाथि संसदमा छलफल हुन नसक्ने जवाफ फर्काएका।